जय भोलेनाथ, जय शम्भु। कहिल्यै पनि भुलेर पनि, चाहे सपनामा होस् चाहे विपनामा होस्, हजुरले यी चिजहरू अरूलाई नदिनु। यदि हजुरले यी चिजहरू अरूलाई दिने गल्ती गर्नुहुन्छ भने जीवन एकदमै धेरै दुखी बन्नेछ, जीवनभरि पनौती लाग्नेछ, सुख शान्ति समृद्धि भन्ने त नाममा मात्रै सीमित हुनेछ, व्यवहारमा लाग्ने छैन। के चिज हुन् त अरूलाई दिन नहुने? ए जाबिज मसित छ लिएर जाऊ भन्ने, मेरी सँग मसित छ लैजाऊ भन्ने, ए म दिइहाल्छु नि मसँग छ के काम भयो र भनेर आफ्ना सामग्रीहरू अरूलाई दिँदाखेरिमा निकै पीडामा पर्नुपर्छ, निकै दुःखमा पर्नुपर्छ। केही चिजहरू त्यस्ता हुन्छन् कि अरूलाई दिन मिल्दैन। हजुरले पनि यदि दिनुभएको छ भने फिर्ता ल्याउनु होला र दिने गल्ती नगर्नुहोला है त। यो भन्न चाहन्छु। हजुरलाई स्टेप बाई स्टेप मैले सम्झाउने छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै जानुहोला। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न पनि हजुरले नबिर्सनुहोला, बिर्सनु हुँदैन म भन्न चाहन्छु। अब यहाँनिर के दिनु हुँदैन त अरूलाई? नम्बर 1 मा मङ्गलसूत्र। विवाहमा श्रीमानले दिएको मङ्गलसूत्र दिनु भनेको श्रीमानलाई नै अरूलाई दिनु बराबर हो। आजकल त मङ्गलसूत्र भन्ने मान्छेले लगाउँदै लगाउँदैनन्, त्यही पनि विवाहमा दिएको त्यो मङ्गलसूत्रलाई किचकाच पारेर अरू अरू बनाउँछन्। मङ्गलसूत्र भनेको श्रीमान हो, श्रीमानको आयु हो, श्रीमानको रक्षा हो, श्रीमानको एउटा कवच हो। विवाहित स्त्रीले मङ्गलसूत्र कि त जरुर लगाउने, लगाउन सकिन्न भने पनि संरक्षण गरेर राख्ने, त्यो त एउटा श्रीमानको दिव्य चिन्ह हो। हजुरलाई श्रीमानले मङ्गलसूत्र दिनुभएको छ र हजुरले त्यो मङ्गलसूत्रको रक्षा गर्न सक्नु भएन भने हजुरले आफ्नो श्रीमानलाई स्वयं आफैलाई अब कसरी रक्षा गर्न सक्नुहुन्छ? अब मङ्गलसूत्रमा पनि अरूलाई दिइसक्नुभयो भने कसैलाई दिनुभयो, कसैलाई चाहिँ लगाउनका निम्ति दिनुभयो, कसैलाई केही गर्न दिनुभयो भने अब हजुरको अस्तित्व के रहन सक्छ? हजुरको जीवनमा कसरी अब ग्रहहरू राम्रा हुन सक्छन्? हजुरको श्रीमानसँगको सम्बन्ध कसरी राम्रो हुन सक्छ? ल भन्नु त आफै। त्यही भएर जीवनमा सबै चिज दिनुहोस्, तर श्रीमानलाई को मङ्गलसूत्र कहिल्यै पनि अरूलाई नदिनुहोस्, बिर्सेर पनि सपनामा पनि। नम्बर 2 मा लगाएको कपडा। अब कहिलेकाहीँ त्यस्तै पर्यो, दाइभाइहरू घरको परिवारलाई लगाएको कपडा अब लगाइन्छ। अब मैले पनि मेरो दाइभाइमा सेयर हुन्छन्, त्यो कुरा अलग छ, तर बाहिरी व्यक्तिले आफूले लगाएको कपडा दिनु हुँदैन। कहिलेकाहीँ दिनै पर्यो भने धोएर आफूले दिन मिल्यो, तर लगाएको कपडा फुकालेर दिनु भनेको पनि त्यो पनि आफ्नो सहज आनु हो कि अरूकोमा, आफ्नो राम्रोपन अरूकोमा पेस्ट हुनु हो। आफ्नो राम्रो करियर, आफ्नो राम्रो समय, आफ्नो राम्रो ग्रह गोचरहरू अरूलाई दिनु हो र अरूले लगाएको कपडा पनि नलिनु। धेरैको बानी हुन्छ, ए कति राम्रो ज्याकेट लाएर आएको मलाई लिउ न, आहा कति राम्रो भन्ने, मिल्छ र तिमीलाई, लौ लौ म अर्को किनौँला भन्ने, हे गए हुँ गर्ने, अनि दिने बानी हुन्छ। त्यही भएर लगाएको कपडा पनि कसैले कसैलाई दिन मिल्दैन, यो पनि सबैभन्दा ठुलो गल्ती मानिन्छ। यसै प्रकारबाट अर्को चिज रहेको छ कपाल। कपाल पनि अरूलाई दिनु हुँदैन। 50 रुपियाँ भइहाले चुरा दिन्छ अनि लिपस्टिक दिन्छ र घसुला भनेर कपाल दिन चाहिँ मिलेन। कपालबाट मान्छेले सबैभन्दा ठुलो तान्त्रिक विधि गर्न सक्छ। पहिला पहिला हाम्रो आमा बुवाले भन्नुहुन्थ्यो कपाल नकुच है, टाउको दुख्छ नि, भाग्य बिग्रिन्छ नि भन्यो। अब भैयाले लैसकेपछि कपाल कुच्छ कि अब लात हान्छ कि फोहोरमा लगाएर फालिदिन्छ कि के थाहा। आफ्नो कपाल भनेको अरूलाई कसैलाई पनि दिनु हुँदैन हैन। धेरैजनाले अब कोही नाउहरूकोमा केटा मान्छेले कपाल कोर्न जानुहुन्छ, त्यो कुरा अलग हो, त्यो कुरा अलग छ, तर सकेसम्म आफ्नो कपाल छोरी मान्छेहरूले कोरेर काइँयोमा राखेको कपाल यति थुपार्नुहुन्छ अनि भैयाले 50 रुपियाँमा 100 रुपियाँमा दिनुहुन्छ। त्यसले हजुरलाई आफ्नो कपाल कसैलाई दियो भने वशीकरण गर्न पनि कपालबाट सजिलो हुन्छ, हजुरको ग्रह बिगार्न शत्रु लाग्नका लागि पनि सजिलो हुन्छ। र कपालको रक्षा गर्नुपर्छ। कपाल अरूलाई दिने मान्छेको धेरै टाउको दुख्ने हुन्छ, धेरै रोग लाग्ने हुन्छ, धेरै अनेक प्रकारका पीडाहरू हुने हुन्छ। त्यही भएर कपाल अरू कसैलाई दिनै मिल्दैन भनेर हाम्रो शास्त्रले बताएका छन्। अर्को रुमाल र पेन। रुमाल र पेन उसैलाई दिन्छ, रुमाल चिनो।
आफ्नो नजिकको प्रेम छ भने रुमाल दिने। पेन पनि अरूलाई दिनु हुँदैन। आफूले किनेर कसैलाई पेन दियो भने आफ्नो योग्यता, आफ्नो पढाइको पावर अरूसँग दानमा जान्छ अरे, अनि अरूलाई चाहिँ राम्रो आफूलाई चाहिँ नराम्रो हुन्छ अरे भनिन्छ। र रुमाल पनि जो पाओ उसैलाई नदिनु भनिन्छ। रुमालको महत्त्व शास्त्रमा अद्भुत बताइएको छ। अर्को, जुठो खाना कहिले पनि जुठो खाना अरूलाई दिइन्छ भने त त्यसको शनि राहु केतु कहिले पनि राम्रो हुन सक्दैन। जुठो पानी जुठो छ भन्ने थाहा हुँदै हुँदै पनि दिइयो अरूलाई, जुठो खुवाइयो, चाखेर दिइयो, जुठो पर्यो, अब त्यसले जीवनमा हरेक पटक आफूलाई नराम्रो हुनबाट बचाउन सक्दैन। त्यही भएर जुठो खाना कसैलाई पनि नदिनु। श्रीमतीले श्रीमानलाई जुठो नखाउनु भनिएको छ। श्रीमानले श्रीमतीको जुठो खाने भए त अब जोग्य जोग्यमा पैसा श्रीमानलाई दिनु पर्यो नि, हैन? त्यही भएर श्रीमानलाई चाहिँ जुठो खुवाउनु हुँदैन भनिन्छ। यो कुरालाई पनि ख्याल गर्नु। जसले जुठो खुवाउँछ उसले अब अहिले भिडियो मैले भनिरहँदा उसले नमान्न सक्छ, रिसाउन सक्छ, तर वैवाहिक जीवनमा कति असर पर्छ आफै भोलि बिहान थाहा भइहाल्छ। त्यही भएर जुठो खाना अरू कसैलाई पनि नदिनु। भगवानको प्रतिमा पनि अरूलाई नदिनु। अब हजुरले भगवानको मूर्ति त दिनु होला, अरूले लगेर फ्याँक्देला, त्यो पाप त हजुरलाई लाग्यो नि। हजुरले घरमा भैँसी पाल्नु भएको छ भने अब घाँस जसकोमा घाँसै छैन, जसकोमा केही छैन, त्यसलाई भैँसी भिराइदिनु भयो भने के हुन्छ? त्यसले त भोकै मार्छ। त्यही भएर हेर्नु पर्यो। अर्को, बच्चाको कपडा पनि कसैलाई पनि दिनु मिल्दैन। बच्चाको कपडा दिनु पनि अशुभ हो। बच्चाको लगाएको कपडा बरु किनेर दिनुहोस्, कसैलाई दिनुपर्ने छ भने, तर साना भए ठुला भए भनेर बच्चाको कपडा बाँड्ने काम पनि ठ्याक्कै नगर्नुला। झाडु कुचो पनि कसैलाई दिनु हुँदैन। कुचो दियो भने पनौती लाग्छ। लक्ष्मी दिएस बराबर हो। लक्ष्मीजी घरमा बस्नुहुन्न र घरमा सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति जीवनमा कहिल्यै पनि हुन सक्दैन, कहिले पनि शुभ फल हुन सक्दैन, सधैँभरि पनौती लाग्छ। अर्को, धारुला वस्तु, चक्कुहरू, हँसियाहरू यस्ता खालका चिजहरू पनि कसैलाई दिनु हुँदैन। दियो भने सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति हुँदैन, घरमा सह रहँदैन भनिन्छ। यी कुराहरू ख्याल गर्नु पर्यो, के दिने के नदिने। आजकल त मन लाग्यो भने दिने, मन नलागेकालाई फेरि छिन्ने चलन छ, त्यस्तो होइन, हैन? अब कहाँ के दिने, सबै चिजका नियम छन् संसारमा, त्यो नियमलाई त पुरा गर्नु पर्यो नि त। नियममा संसार चल्छ कि। सूर्यले नियम छोड्यो भने के हुन्छ? गर्मीले मारिहाल्छ। दिनभरि घाम लाग्छन्, रातिमा रात पर्छ र यसो बाँच्न सकिन्छ। दिनभरि पनि घाम, रातभरिमा पनि घाम भयो भने त्यो पृथ्वी तातेर के होला ल भन्नुहोस् त। दिउँसोमा जति घाम लाग्छ रातिमा पनि त्यति घाम लाग्यो भने बस्न सकिन्छ? त्यही भएर त्यो नियमलाई ख्याल गर्नु, नियम पुरा गर्नु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।